यो चाहिँ वडापाउ, सबले वडापाउ वडापाउ भन्छ, बम्बईमा गएर वडापाउ खानु भन्दा चाहिँ यो रहेछ। मैले एकखेप यसको सर्ट मुभी पनि देखेको थिएँ क्या। यहाँ स्ट्रगल गर्नु आउने केटाहरू चाहिँ दिन रात डेली जस्तो नै वडापाउ खाएको बनाएको थियो एउटा उयसमा कि, यस्तै रहेछ। आज हामी पनि टेस्ट गर्ने हो, बम्बई आएको छ। होइन केटा?
त्यसै त हाम्रो पनि त्यो छ नि, एउटा मुभी बनायो भने ठिकै हुन्छ नि।
कुन चाहिँ?
चाइनिज स्टार्ट गर्नुभन्दा पहिला हामी आलु मिमी मात्रै थिए।
हो।
आलु मिमी मात्रै खान्थ्यो तिन टाइम।
आलु मिमी मात्रै खान्थ्यो। सुनिहाल्यो होला, कलाकारको जिन्दगी चाहिँ यस्तो हुन्छ नि, आलु मिमी मात्रै खाएको भन्छ। ल, काम गर्थ्यो।
आलु मिमी खाँदै ठिकै हुन्छ, तिन टाइम आलु मिमी।
तिन टाइम है। तिमी त क्यामेराम्यान नबसेर त अन्त क्यामेरामा त दामी देख्दछ त अन्त। हिरो खेल्नु नि हो त। ए होइन, ज्याकेट यस्तो यहाँ हेरिहाल्यो दाजु,
भनेर।
कस्तो देख्छ भनेर है। ल ठिकै छ, अब वडापाउ खाउँ।
ये साउथ बॉम्बे हो गया, साउथ।
हेलो नमस्कार, म अहिले स्वरूप खानको घरको अगाडि छु। मसँग यहाँ सौरभ एन्ड म आज धेरै दिन बाद आज है तपाईँलाई भ्लग लिएर आएको छु। यहाँनिर जुन चाहिँ आज मुम्बईमा हामी धेरै काम लिएर आएको थियौँ, हिजो आएको विशेष गरेर है। तर आज चाहिँ भने अफिसियली कतिवटा छुट्टी भएको कारणले काम गर्न पाइएन र हामी आज बन्दरमा यसो घुम्न पनि आएको छौँ है। यसो अब काम नभएपछि यसो घुमौँ भन्दाखेरि यसो केशर होटलको घर भेट्यो। यहाँनिर मन्नत चाहिँ यहाँ रहेछ होइन, अन्डर कन्स्ट्रक्सन रहेछ है। यहाँ सबैजना आएर फोटोहरू गर्ने खिच्ने गर्नुभएको छ। अनि यो एउटा राम्रो जग्गा लाग्यो। अनि यहाँनिर चाहिँ समुद्र रहेछ। समुद्रमा चाहिँ अब हामी धेरै जाने एकछिन पौडी खेल्नु न है, पुरा गरम रहेछ।
गरम पुरा भयो।
यसो अलिअलि माछा मार्ने, ओके माछा मार्ने राम्रो छ नि भाइको, माछा मार्ने उयो ट्रिकहरू राम्रो छ हो।
यहाँ माछा मार्ने। नुहाउनु त हामी होटलमा पनि नुहाइहाल्छ।
दार्जिलिङबाट आएर चाहिँ एउटै काम मात्रै भयो कि यहाँनिर आएर तिनपल्ट जस्तो नुहाइसक्यो, अरू चाहिँ होइन है।
3 सालको नुहाएँ एकैचोटि।
ओके, कति सालको अरे? 3 सालको। भनौँ प्रगति ग्राममा घाम नलाग्ने जग्गामा चाहिँ बसेको छ हो। अन्त त्यता नुहाउने कुरै आएन होइन। अन्त अब त्यही हो कुरा चाहिँ। ओके, मजा आउँदैछ होइन, इन्जोय गरे हुँदैछ। एउटा कलाकार हो, कलाकारले कि काठमाडौँ कि मुम्बईमा चाहिँ एकपल्ट टेक्नै हेऱ्यो नि त कि।
त्यही भएर होला यो धरतीलाई स्पर्श गर्नको लागि आएको मात्र हो। यो भन्दा ठुलो कुरो अरू केही पनि छैन है। काम त हामी आफ्नै गाउँमा आफ्नै ठाउँ दार्जिलिङमै नै गर्ने हो, जे पर्छ पर्छ होइन। तर इन्जोय चाहिँ आज यहाँ गरौँ न। वाउ, कति दामी है, मजा आयो, मजा आउँदैछ। तपाईँहरूले पनि इन्जोय गर्नुहोस् एकछिन यो समुद्रको छालहरू। ए बिडो यहाँ छ मुम्बई मेरा, यसै भन्छु नि है। गाह्रो छ भन्छ नि सजिलोसँगले, मुम्बईमा जाउँ न, मुम्बईमा काम पायो भने कहाँ त्यस्तो सजिलो काम। के लाग्यो म त परेर के दामी देख्यो है। छाल हेर्दा त हेरि नै रहँ जस्तो पनि लाग्यो। ओ आयो आयो, पानी माथि पनि आयो। सागर किनारे दिल ये पुकारे, तुम जो नहीं मेरा कोई नहीं। ए भन्दाखेरि हामी पर त्यो सेन्सर अफिस गएको थियो नि त, ल सेन्सर अफिसमा जाँदाखेरि त्यहाँ आज छुट्टी रहेछ हो। अन्त अब हामी नेटफ्लिक्समा पनि नजाउँ है, आज नेटफ्लिक्समा जाउँ।
हामी वडापाव खाँदै बसौँ
वडापाउ, मुम्बईको वडापाउ र के अरे मुम्बईको लड्डु खाने पनि पस्ताउँछ नखाने पनि पस्ताउँछ भन्छ है। हेरौँ कस्तो खालको पाउँदो रहेछ।
एकछिन यहाँ। अब हामी पानी हेर्दै बसिरहेको छौँ।
ओके, मजा आउँदैछ।
खोलाको पानी त पुरै होइन कि समुद्रको पानी।
यो कुन चाहिँ समुद्र पर्छ भाइ? एरेबियन सी हो? के अरे
इन्डियन ओसन।
इन्डियन ओसन हो यो? महाराष्ट्रमा पर्छ कि इन्डियन ओसन? म त एरेबियन सी पो जस्तो लागेको छ हौ, तर गएर त त्यो पनि इन्डियन ओसन नै मिल्छ मिल्नु त। हामी कति कञ्चनजङ्घा मात्रै हेर्ने होइन, कोही कोही बेला यसरी समुद्रको छालहरू पनि हेरौँ न है। मजा हेर्नु न प्लिज।
दुधेको खोला रहेछ हौ।
दुधेको खोला पो हुनु अरे। होला होला, दुधेकै खोला जस्तो लाग्यो मलाई पनि। बालासन होइन, त्यो दार्जिलिङमा बेसी पानी पऱ्यो भने त्यो बालासन खोला हो, एरेबिक सी नै हो।
अरेबिक सी रहेछ। किनभने इन्डियन ओसन अब वेस्ट बेङ्गलको यतापट्टि।
इन्डियन ओसन चाहिँ मुनि पर्छ नि त खासमा नि। यो चाहिँ यतापट्टि साइडमा छ नि त, हामी वेस्टपट्टि छ नि त, साउथ वेस्टमा छ नि त हामी कि।
एरेबिक
एरेबियन सी नै पर्छ, एरेबियन सी नै हो।
मिलिङ भन्नु आँटेको।
होइन, मिलिङको छेउमै पर्छ नि त एरेबियन सी पनि। भाइले के भन्नुहुन्छ, एरेबियन सी चाहिँ मिलिङको छेउमै पर्छ। अरे बाबा, के दामी दामी जग्गाहरू है। यो जुनी त्यस्तै भयो, अर्को जुनीमा चाहिँ पक्कै पनि एउटा कुनै दिन मिल्नु पर्ला। र तपाईँहरूलाई एउटा विशेष कुरो भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि यो आउने अगस्त 15 तारिकको दिन चाहिँ हामी स्पेसली तपाईँहरूलाई अनुसय आइएनएस प्रोडक्सनको हाउसबाट चाहिँ हामी रिलिज गर्नेवाला छौँ। आइएनएस प्रोडक्सन हाउसकै अफिसियल च्यानल युट्युब च्यानलबाट। अनि तपाईँहरूले त्यसलाई हेरेर मनोरञ्जन गर्नु सक्नुहुनेछ है। अनि त्यसको विषयमा तपाईँहरूले के कसो लाग्यो हाम्रो काम है, त्यसमा तपाईँहरूले पनि भन्नु सक्नुहुनेछ। अनि आज चाहिँ अर्को एउटा फेरि अर्को पनि खुसी कुरो आएको छ, त्यो चाहिँ के भन्दाखेरि अक्टोबर 9 तारिकको दिन मैले एक्टिङ गरेको मुभी बलिउडबाट बनिएको बोक्सी चाहिँ अक्टोबर 9 तारिक रिलिज गर्ने भएको छ है प्यान इन्डियामा। अनि तपाईँहरू यदि इन्डियाको कुनै पनि ठाउँबाट मलाई हेर्नुहुन्छ भने, मलाई तपाईँहरूले माया गर्नुहुँदैछ भने तपाईँहरूले त्यहाँ पनि गएर थिएटरमा गएर हेर्न सक्नुहुन्छ। अनि सँगसँगै तपाईँहरूले आइएनएस प्रोडक्सनको युट्युब च्यानल होइन, त्यो अफिसियल च्यानलबाट चाहिँ तपाईँहरूले अनुसय पनि हेर्न सक्नुहुनेछ है त। ल, अरू यस्तै कुराहरू है, के के हुन्छ म तपाईँहरूलाई अपडेट गर्नेछु। भोलिदेखि अब के कामहरू हुनेछ है, म अवश्य तपाईँहरूलाई अपडेट गर्नेछु है त। ल, ए।